ड्रोन तथा नाइट भिजन क्यामेरा प्रयोग गरेर सीमा नाकामा अवैध गतिविधि नियन्त्रण गर्ने, एकै दिनमा कम्पनी दर्ता गर्ने व्यवस्था मिलाउने, एकपटक एउटा निकायमा कागजात दिएपछि अरू निकायमा दिनै नपर्ने, नागरिक एपबाट न्यूनतम 100वटा सरकारी सेवा दिने, 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट, डिजिटल सामग्री प्रदान गर्ने। यस्तै यस्तै कुरालाई जोड दिएर सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को लागि राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेको नीति तथा कार्यक्रमले प्रविधिका कैयौँ विषयलाई महत्त्व दिएको छ। सरकारले स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता गर्न सक्ने व्यवस्था गर्ने उल्लेख गरेको छ। डिजिटल पार्क, उच्च क्षमताका डेटा सेन्टर तथा सार्वजनिक डिजिटल पूर्वाधार विकास गरेर नेपाललाई टेक हबका रूपमा विकास गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। एकपटकको विवरण सबै सेवामा प्रयोग भन्ने सिद्धान्तमा आधारित भएर अन्तर सञ्चालन सक्षम सरकारी डेटाबेसको विकास गर्ने, न्यूनतम 100वटा सरकारी सेवालाई एकीकृत नागरिक एप मार्फत उपलब्ध गराइने लक्ष्य लिइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानुनी मान्यता दिएर विदेशी मुद्रा आर्जन र कर व्यवस्थापनलाई सहज बनाउने कुरा नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले देशको सम्पूर्ण आर्थिक कारोबारलाई डिजिटल प्रणालीमा आबद्ध गर्ने पनि घोषणा गरेको छ। अर्कोतिर सरकारले परम्परागत वैदेशिक रोजगारीको विकल्प खोज्दै आधुनिक प्रविधि र मूल्य अभिवृद्धिमा जोड दिइने जनाएको छ। त्यसैगरी सरकारले नेपालमै बसेर विदेशी रोजगारदाताको लागि काम गर्न मिल्ने गरी रिमोट वर्क नीतिको कानुनी व्यवस्था गर्ने भएको छ। सरकारले आगामी वर्ष अध्यागमन प्रणालीलाई डिजिटल प्रणालीमा परिणत गर्ने नीति लिएको छ। यो प्रणाली लागू भएपछि पर्यटकको विवरण एकीकृत हुनेछ। सरकारले सूचना प्रविधि क्षेत्रको प्रवर्धनको लागि लगानी सहजीकरण तथा पूर्वाधार विकासमा केन्द्रित हुने पनि घोषणा गरेको छ। त्यसैगरी सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योगको रूपमा घोषणा गरेर सफ्टवेयर, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्प्युटिङ र एआई कम्प्लिकेसन निर्यातलाई प्रवर्धन गरिने, डिजिटल पार्क, उच्च क्षमताका डेटा सेन्टर, सार्वजनिक डिजिटल पूर्वाधार विकास गरेर नेपाललाई टेक हबको रूपमा अघि बढाउने उल्लेख गरिएको छ। सरकारले ई लर्निङ, भर्चुअल कक्षा, खुला डिजिटल सामग्री, एआई आधारित सिकाइ प्रणाली विस्तार गर्ने भएको छ। त्यसको लागि 10,000वटा सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट, डिजिटल सामग्री र एआईमा आधारित सिकाइ प्रणाली विस्तार गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले सूचना प्रविधिको क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योगको रूपमा घोषणा गर्ने भएको छ। एआई कम्प्युटेसनको निर्यात प्रवर्धन र उच्च क्षमताका डेटा सेन्टरहरू निर्माण गरिने भएको छ। डिजिटल सुशासन ब्लुप्रिन्ट अनुरूप सरकारले राष्ट्रिय डिजिटल पूर्वाधार स्थापना गर्दै जी क्लाउड र डेटा नीतिको कार्यान्वयनको लागि केन्द्रीय समन्वय प्रणाली विकास गर्ने भएको छ। त्यस्तै दूरसञ्चार क्षेत्रमा नवीनतम प्रविधिको विस्तार, रेडियो फ्रिक्वेन्सी व्यवस्थापनको मापदण्ड निर्माण तथा प्रभावकारी अनुगमन प्रणालीलाई सुदृढ बनाइने उल्लेख छ। साथै दुर्गम क्षेत्रसम्म डिजिटल पहुँच विस्तार गरेर डिजिटल विभेद न्यूनीकरण गरिने उल्लेख छ। हुलाक सेवाको प्रविधिकरण र आधुनिकीकरण तथा डिजिटल रूपान्तरणलाई पनि प्राथमिकतामा राखिएको छ। सरकारले ढलेरो व्यवस्थापन, वन अतिक्रमण तथा अवैध क्रियाकलापको निगरानी रियल टाइममा गर्ने भएको छ। यसको लागि ड्रोन र स्याटेलाइट जस्ता आधुनिक प्रविधिको प्रयोग गरिने राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेको नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा प्राप्ति, वन सम्बन्धी अनुमति प्रक्रियालाई ई पोर्टल मार्फत सरलीकरण गर्ने समेत योजना अघि सारिएको छ। यातायात क्षेत्रमा व्यावसायिक प्रयोगको लागि ग्रिन हाइड्रोजन पूर्वाधारको सुरुवात गर्ने उल्लेख गरिएको छ। सरकारले ड्रोन तथा नाइट भिजन क्यामेराको प्रयोग गरेर सीमा नाकामा अवैध गतिविधिको निगरानी गरिने उल्लेख गरेको छ। यसरी सरकारले प्रविधिलाई उच्च महत्त्व दिएर नीति तथा कार्यक्रम ल्याएको छ। अब यसलाई आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेपछि कार्यान्वयनको चरणमा पुग्नेछ। प्रभावकारी कार्यान्वयन हुने नहुने कुरा त आगामी दिनमा पक्कै पनि देखिनेछ।